म बाँचेको छु नि त, म आज छु नि त। जेसुकै होस्, तपाईँलाई हेपेको होस् या तपाईँलाई एकदमै राम्रो गरेको होस्, तपाईँको एउटा ठिकैको जिन्दगी चलेको होस्, त्यसलाई हामीले के गर्नुपर्छ? आदर गर्नु पर्यो, सम्मान गर्नु पर्यो। र प्रेजेन्टको लागि हेर्नुहुन्छ भने प्रेजेन्टमा तपाईँले जति कुराले सताइरहेको छ, जति कुराको तपाईँकोमा समस्याहरू आइरहेको छ, त्यसको समाधान खोज्नु पर्यो। हामीले प्रेजेन्टको लागि सल्युसन खोज्नु पर्यो। We have to find solution for the present. र अब आउँछ फ्युचरको कुरा, जो भविष्यको कुरा के हुने हो कसैले देखेको छैन। तर अहिले हामीले प्रेजेन्टमा त्यसलाई सेप गरेर लानु पर्यो, त्यसलाई बनाएर लानु पर्यो। प्रेजेन्टमा हामीले काम गर्नु पर्यो त्यसको लागि। र सही निर्देशन यानि कि फ्युचरको लागि चाहिँ एउटा प्रोपर गाइडेन्स चाहियो। प्रोपर गाइडेन्समा तपाईँ पनि हिँड्नु पर्यो र जो आउँदो जो पिँढीहरू छ उनीहरूलाई पनि प्रोपर निर्देशन दिनु पर्यो। स्टेप चाल्नुहोस्। बितेको कुराहरूमा तपाईँ गएर फेरि नयाँ सुरु गर्न सक्नुहुन्न, तर यदि तपाईँले आज सुरु गर्नुभयो भने भोलिको दिन त राम्रो बनाउन सक्नुहुन्छ। यो एउटा सही मार्ग निर्देशकको सिस्टम हो। ल म के भन्नु चाहेँ भन्दाखेरि बितेको पललाई सम्मान यानि कि आदर, वर्तमानमा समस्याहरूको समाधान र आउँदो दिन भविष्यको लागि एउटा प्रोपर, एउटा सही मार्ग निर्देशक र मार्ग निर्देशक दुईटा कुरा हुनु पर्यो फ्युचरको लागि। We have to bring respect to the past, find solution for the present and give proper guidance to the future. यो हाम्रो एउटा जीवनको सहारा बनाएर अगाडि बढ्नुपर्छ। र बितेको कुरामा गएर कसैले नयाँ सुरु गर्नु सक्दैन, तर आज सुरु गर्यो भने भविष्यमा बहुत राम्रो बनाएर जान सक्छ।